हुरीले झन्डै लगेको हामीलाई। अनि त्यस पछाडि हेर्नु साथी, झर्ना चाहिँ है बबाल झरेछ आज। ल झर्ना खतरा आइरहेछ। माथि चाहिँ अब खडियाउँ भने देखिँदैन, टोलीहरू तर्दैछन्। झर्ना चाहिँ खतरा आयो होला क्या आज, के गजबको आएको थियो। तल रगुक रोडमा भेट्थ्यो नि। हजुर
सक्नु पनि पानी ओइरे है।
के को रुख दाजु? साँच्ची उतापट्टिको गयो क्या हो पुत्लीको रुख? अँ
गयो नि त्यहाँ उडे जस्तो चाहिँ लाग्यो मलाई।
ऊ त पुत्लीको रुखै पर टारीमा। म यही बरै ढलो जस्तो देखिन्थ्यो, तर बर ढलेन छ।
होइन त्यो पुत्लीको रुख चाहिँ भाँच्यो के,
अनि हावा चाहिँ कत्रो थियो नि यार,
त्यति सानो होइन नि, झम्म थियो। अनि
खतरा देखियो। रुखै यहाँ ल्याइरहेछ त।
कहाँ थियो यो जाम? उस्तीमा थियो।
उता चाहिँ कस्तो आयो, हामीलाई झन्डै बुढायो। यहाँ ल्याएर छ हाँगा भिगा त्यहाँका खतरै आएको। यहाँ तल त रुख ढलेर ढुट्टो भयो होला, बाँस सास माथि
माथि झन् ठुलो आयो हावा। तानो न काटिदिउँ।
कुन यो
अघि नै भन्दै थियो त घाँस काट्नुपर्छ गर भन्ने।
अब चाहिँ अलि तलतिर चाहिँ हान्दा हुन्थ्यो। अब अर्कोले पन्छाउँछ त्यो। त्यसो घाँसै आएन छन् उफ माथि हेरौँ न, 70 भएका रुखका उत्तिस निकै एउटा दुई तिनवटा ढालेछ उ त्यहाँनिर। घर उडायो कि भनेर, तर उडाएको थिएन। म त हाम्रो कटेरो चाहिँ गयो कि भन्ने शङ्का लाग्दैछ, त्यस्तै हावा आयो भने।
ओल्टिरहेको दाउरा राखेको
अल्लो त्यो होस गर है साथी, होस गर। यहाँ जाँदैछ पहिरो जाँदैछ यिनीहरू। यी बग्छ नै लु यो रुख साथी जाउँ अलि छिटो। रोड त अनि ढुट्टै बनाएको छ नि त, हेरौँ न अनि। बाफ्रे
तेरो भिडियो क्यामेरा उता राखे, ज्यान बचाउ यहाँ।
भरे बाफ्रे, बाटोको हालत त अनि हालत पत्ला बनाएको छ यहाँ।
पत्लादेखि पत्लु भन्छ।
खतरा खतरा खतरा। हेर्नु त रोड खोलेर उस्तै। अब चाहिँ पक्का हुन्छ, गिलो माटो त सबै बगाएछ कि रोड। यहाँ लडेछ पहिरो। रुखहरू हेरौँ न, मकैको त सत्य। यहाँ त अनि एउटा के ऊ माथिहरू कत्रा कत्रा रुखै लगेछ, मकैको त सत्यनाशै बनाएछ। मकै योचोटि खाना पो नपाइएला जस्तै बनाएछ त। हेर्नु त ढालेर अनि एउटा केही छैन। झर्ना चाहिँ खतरा देखेको छ होला क्या आज। देखि कहाँ चाहिँ देखिँदो रहेछ, कहाँ पो छ यहाँबाट यहाँ अलिअलि देखिँदो रहेछ।
रहेनछ मान्छेहरू।
झर्ना चाहिँ निकै ठुलो आएछ। ती खतरा रहेछ, के को सानो छ झर्ना, ठुलो छ नि आज त। के भन्नुभएको रे, केही सुन्नेन हौ। अनि यो पनि सानो आएको थिएन क्या खोला त। ल यो चाहिँ कहाँको रुख ल्यायो यहाँ? आछि हो
लागेको छ दुःख सुख त जान लाग्छ अरे।
के छ के हो छेउ गरेको अन्त घर झन्डै बगाएको छ माथि माथिदेखि खोला हिँड्ने कि म ईश्वरलाई मार्छु अन्त खत्रै खगे आएर मुजी गरेर अलिकति सेफ्टी गर्दा हुन्थ्यो नि।
कहाँ यहाँ परतिर
अघि ध्यान पानी बनाउनु जाँदा नि गर्दै जाँदै थियो
त्यो मैले फुर्सद हुन्छ, म चाहिँ यस्तो ठाउँमा पुग्छ सुत्ने फेरि झन्डै झन्डै बगाएर के को झर्दैन त्यो
सुतेको सुतेको अघि माथि हेरौँ त यहाँ यता ईश्वरीको बगान झरेन,
झरिरहेछ नि भित्तो, केही केही झरेर केही छैन।
मुजी त अब अचार भर्नु माथि मुजी माथिल्लो बाटो।
कति झर्दैछ त्यो नि यतैको लगेको जगाइदिएको नि हेर।
के हेर्दै हुन्थ्यो तपाईँ?
होइन सन्देश र म होला भन्छ भेट्न लान्छ भन्छ
यत्रो खोलेछ आफै, अनि कुलो आफै भइगयो नि यो त।
अब त यो अनि एक दिन
अनि
भइगयो नि
भइगयो। अब यो त अलिअलि माथितिर त केही गरेन अरे हौ कसै कि
मुखमा आएर त्यो अस्तिको त्यो सानो हावैले सुतेर त झन् अनि आजकोले त के राख्यो होला। सबै खरबाङ बनायो।
फेरि कस्तो खालको हावा आएको आमा।
मकै सकै चाहिँ अलिक ठाडो चाहिँ राखेन छ होइन, पानी त छिरेन नि।
त्यो मुजीले अलैँची रोपेर कता काम गर्छन्।
गाडी एउटा केही एउटा खुट्टो यस्तो छ, एउटा यस्तो छ।
यहाँनिर यहाँ गाडीहरू त आमामामा।
अहिले यहाँनिर यस्तो अप्ठ्यारो बाटो छ केटा, कुदाए कुदाए अब बच्यो सिँढीमा पुग्यौ कि अब घर पुगिन्छ यति भएपछि। सत्यनाश गरी खाने मेलो
कसले पो
ठिकै छ नि एकदम लागिरहेछ यस्तो। किन हौ मकैहरू किसानले दुःख गरेको मकै त सोत्तर्नेहरू।
घर पछाडि गएर
हावापानीले धेरै असर गर्यो अरे क्या उहाँलाई, उहाँको चाहिँ क्षति अलिक ओखर हेरिरहेछ। घरै गएर झन्डै
अनि किचनभित्र अनि पुरै माटो छत्ता फुलले सुँगुरको खोले पुरो सुँगुर त केही अब सानो लु पनि भित्र भैँसीको पुरै
सुँगुर त केही भएन। झर्ना यसलाई हेर्नु खतरा देखियो,
हिँड्नै मुजीको
उपर हेर्नु न सानो घर त उडाइहाल्छ नि।
बाल्ल पो मजाले आएको
बालुवा निकाल्नु भने यो भोलि आयो होला, यो खोलो हेरौँ न यस्तो आइरहेछ, बालुवा आयो। यहाँ कहाँबाट पानी निस्क्यो सुजनहरूको होला। हेर त यो झारले गर्दा कस्तो खतरा, यो पनि खतरा आएछ।
जेकेले अब त्यहाँ ल्याइदिन्छ। अब मार्चुलीमा काम
उ तल माछा कि के कुदो तन संसारी पुग्ने भएछ कि हो गाउँबाटै गर्छ।
मर्लाङ खरे।
बाफ्रे यहाँ त घर जाने बाटै पो हरायो त मकै ढलेर यार। सुत्तर पनि के साह्रो ढलेछ न। ल हेरौँ मकैको हालत, सुत्तर बनाइदिएछ यहाँ चाहिँ सुत्तर।